नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीबीच फेरि अर्को फुटका लागि एकता अभियान सुरु भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एकता अभियान फेरि अर्को फुटका लागि भएको र सफल नहुने बताउनु भएको हो। ओलीले वास्तविक वामपन्थी कोही भए गठबन्धन छाडेर एकतामा आउन आह्वान पनि गर्नुभयो। उहाँले आफूलाई वामपन्थी भन्नेहरू काङ्ग्रेसको पिँडुलामा समातेर रुने गरेको तर्क गर्नुभयो। सत्ता गठबन्धनभित्रका दलका नेताका स्वार्थले आफै फुट्ने भन्दै उहाँले एकता तोड्नका लागि चाँदीको तरबार बनाउनु आवश्यक नरहेको बताउनुभयो। आफूले आफू नेतृत्वको सरकारले कोरोना महामारीका बेला पनि सुशासन कायम गर्न असफल भए पनि अहिलेको एक वर्षको सरकारले मुलुकमा भयानक अवस्था सिर्जना गरेको आरोप लगाउनुभयो। उहाँले समाजवादको आधार तयार गर्ने अभियानलाई अघि बढाउनका लागि एमालेको बहुमतको सरकार आवश्यक पर्ने धारणा राख्नुभयो। ओलीले आफ्नै पार्टीका कार्यकर्ताहरूले अर्कालाई भोट दिने प्रवृत्ति देखाउनाले पार्टीबाट राजीनामा दिनुपर्ने बताउनुभयो। एमाले पार्टी बनाउन पार्टीको शुद्धिकरण गर्नुपर्ने, आफूलाई कम्युनिस्ट बनाउनु पर्ने उहाँको भनाइ छ।
आज तपाईहरुले अखबारहरूमा, सञ्चार माध्यमहरूमा सुन्नुभयो होला, एउटा फेरि एकताको एउटा अभियान, फेरि अर्को फुट चाहिएको छ नि, अर्को फुटका लागि फेरि एकताको अभियान सुरु। त्यो जुट्नका लागि होइन, अर्को फुटका लागि एकताको अभियान सुरु। तपाईहरुले सुन्नुभयो होला अलिकति यो खालको अभ्यास। अथवा जोसँग उन्नत विचार छ, उन्नत सिद्धान्त छ, उही त्यसमा असफल हुन्छ। त्यो सरकार र अहिले एक वर्षमा कोभिड एक ढङ्गले नियन्त्रण भइसकेपछिको यो एक वर्षमा, 3 वर्ष हामीले त 2 वर्ष 1.5 वर्ष कोभिडमा लडेर बिताउनु पर्यो, तर पनि देशको अर्थतन्त्र, देशको राष्ट्रिय आत्मविश्वास, विकासको गति, सुशासनतर्फको हाम्रा सफलताहरू, यी चिज र आज एक वर्षभित्र देखा परेको भयानक अधोगति, यसले यी दुईटा विचारको प्रतिस्पर्धा के हो भन्ने कुरा स्पष्ट देखाउँछ। त्यसकारण अब हामीले समाजवादको आधार तयार गर्ने हाम्रो अभियानलाई अगाडि बढाउनका लागि एमालेको बहुमतको सरकार चाहिन्छ। जनसङ्गठनहरू छन्, जनसङ्गठनका कमिटी छन्, जनसङ्गठनका सदस्य छन्, सबै छन्। वडा कमिटी 39 जनाको छ, त्यहाँ पार्टीको वडा कमिटी 39 जनाको छ, मातहतमा सदस्यहरू थुप्रै छन्, जनसङ्गठनहरूका कमिटी छन्, सदस्यहरू छन्, त्यहाँ पदका लागि मारामार हुन्छ। वडा कमिटी मात्रै 39 जनाको छ, तर वडाको चुनावमा अस्ति भोट चाहिँ 24वटा भोट आयो। हामीलाई पार्टी सदस्य हौँ भन्न लाज हुनुपर्छ पर्दैन? योभन्दा बेइमानी केही हुन्छ? योभन्दा निकृष्टता केही हुन्छ? योभन्दा घटिया कुरो केही हुन्छ? कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर वडा कमिटीमा 39 जना बस्ने, 24 जनाले भोट हाल्ने, योभन्दा सर्वनाश कुरो केही हुन्छ? भोट हाल्न सकिँदैन भने कमसेकम राजीनामा गर्नु पर्दैन? म पार्टीलाई भोट हाल्न सक्दिनँ, म राजीनामा दिन्छु भन्नु पर्दैन? त्यतै इमान्दारिता देखाउनुपर्छ। कमिटी 39 जनाको पार्टीको मात्रै, अरू जनवर्गीय सङ्गठन कहाँ गए? सदस्यहरू कहाँ गए? पार्टीको वडा कमिटी मात्रै 39 जनाको भोट आउँछ 24। विचार गर्नुहोस् त, तपाईँहरूले सुन्दा कस्तो लाग्छ? गर्नेहरू पनि यहाँ आउन सक्नुहुन्छ। यसरी पार्टी चल्दैन, यस्तो पार्टीले गरी खाँदैन। यदि मती ठिक छैन भने बुद्धि खतरनाक हुन्छ। एमालेमा बसेको छ, एमालेको वडा कमिटीमा बसेको छ, भोट अर्कालाई हालेको छ, योभन्दा मतिभ्रष्ट, योभन्दा बुद्धिको दुरुपयोग के हुन्छ? त्यसकारण यस्ता कुराहरू आफ्नै पार्टीका विरुद्ध प्रचार गर्ने, आफ्नै पार्टीका विरुद्ध खुसखुस अरू प्रकारका क्रियाकलाप गर्ने विभिन्न ठाउँमा, सबै ठाउँमा मैले देखाएको छैन। तर परिणाम बोलिराखेको छ, मैले नदेखेर के गर्ने? परिणामले सबैका कान कानमा भनिराखेको छ। या त मैले भनेको भएन, म भइन, म नभएपछि किन, मैले भनेको हुँदैन भने किन, मैले भनेको थिएँ फलानालाई दिउँ भनेर नमानेपछि भन्ने, त्यस्तो पनि हुन्छ संस्थामा, घरमा पनि हुँदैन त्यो, एउटा फ्यामिलीमा हुँदैन। संस्थामा मैले फलानालाई दिउँ उम्मेदवारी भनेको थिएँ, भएन, कहाँ हुन्छ त्यो? त्यसो भएपछि किन दिइन्छ, किन खटिन्छ भन्ने त्यस्तो हुँदैन। मैले पाउनु पर्थ्यो, मैले पाइनँ, किन खट्ने? अनि त्यसो भए तपाईँले पाउँदा किन खट्ने अर्काले? त्यसर्थ एउटा नारा चलेको थियो, त्यो नाराको व्यापक उल्लङ्घन भयो। टिकट पाए जित्छु, टिकट नपाए जसले पाउँछ त्यसलाई जिताउँछु, या त जित्छु या जिताउँछु, यो नारा बिल्कुल ठिक थियो। तर पाए जित्छु, नपाए हराउँछु भन्ने भयो। वामपन्थी सरकार ढालेर वामपन्थी पार्टी फुटाउने, वामपन्थी सरकार ढाल्ने, वामपन्थी सरकार ढालेर ढाली पाऊँ र दक्षिणपन्थी सरकार बनाइ पाऊँ भनेर अदालतमा मुद्दा हालेर परमादेश लिएर आएर दक्षिणपन्थी गठबन्धन बनाउने अनि वामपन्थी हुन् भनेर कसलाई भने? को वामपन्थी? त्यो क्रियाकलाप वामपन्थी हो, त्यसो गर्नलाई वामपन्थी भनिन्छ? त्यसो गर्ने वामपन्थी हुन् भने त हामी त वामपन्थी त भएनौँ, किन हामीले त्यस्तो गरेका छैन। त्यसकारण मैले भने वामपन्थी छौ कोही भने एमाले खुला छ, वामपन्थी छौ कोही भने गठबन्धन छोड, गठबन्धन परित्याग गर, आऊ छौ भने। तपाईँहरू देखिराख्नु भएको छैन? कङ्ग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्म हान्छ क्या, झिल्का निक्लिने गरी, अनि च्याप्प खुट्टा समातेर यस्तो पिडुला समातेर यसो गरेर रुन्छन् क्या। ठुलो छु भन्दैमा हामीलाई नहेप, यसरी हेप्ने हो, हेपाइ अति भयो, खुट्टा समातेर यसो छोड भनेर झड्कार्छ। गठबन्धन टुट्नु हुँदैन, टुट्नु हुँदैन, कुनै हालतमा टुट्नु हुँदैन, छोड्दिनँ, नाइ के म छोड्दिनँ, छोड्दिनँ। अनि हामी त्यस्ताहरूको वामपन्थी भनेर अपेक्षा गर्छौँ। देश बनाउने कुरामा यी आउलान्, लाग्लान्, या आफ्नै साथीहरू त अर्का अर्कालाई भोट दिन कुदिराखेका बेलामा त्यस्ताहरू। त्यसकारण हामीले पार्टी बनाऊ, आफ्नो पार्टी बनाऊ, पार्टीको शुद्धिकरण गरौँ, आफू आफूबाट शुद्धिकरण थालौँ। मैले कसैलाई भनेको होइन, हामी आफू हरेकले शुद्धिकरण थालौँ, आफू आफूलाई कम्युनिस्ट बनाऊ, आफू आफूलाई कमसेकम इमान्दार बनाऊ।
उहाँले सरकारले विभिन्न बहाना बनाएर निर्वाचनको मिति पछि सार्ने प्रयास गरिरहेको भन्दै आगामी मंसिरमा चुनाव हुनै पर्ने जिकिर गर्नुभयो।